हामीले गएर अब हेर्नुहोस्, यहाँबाट गयो फेरि काठमाडौँमा गएर बस्यो भने त खासै अर्थ भएन, होइन?
भएन।
वासिङटन डिसी टु काठमाडौँ भयो त्यो, होइन? त्यो भएर मैले पनि आफ्नो गाउँमा जहाँ म जन्मेको हुँ, जुन चाहिँ सुर्खेतको पश्चिम दुर्गम ठाउँमा चाहिँ अहिले पनि चाहिँ बिजुली बत्ती पानी बिस्तारै बिस्तारै चाहिँ पुग्दैछ, अझै पनि अन्धकारमै छ केही भाग भनौँ। मलाई चाहिँ त्यही अन्धकारलाई उज्यालो बनाउनु छ, होइन? जहाँ अलरेडी पहिले नै अन्धकार के अरे उज्यालो भइसकेको छ, त्यहाँ त अलिकति दुई चारवटा बत्ती थपेर केही फरक भएन, तर मेरो अँध्यारो गाउँमा मैले सानो बत्ती बालेँ भने पनि त्यसले चाहिँ केही न केही अर्थपूर्ण काम हुन सक्छ भन्ने मलाई लाग्छ। त्यही भएर हामी एउटा चाहिँ पर्सनल चाहिँ कमिटमेन्ट पनि हाम्रो छ कि हामी आफ्नै गाउँमा फर्किने भन्ने छ। एउटा नेपाल मात्रै भन्दा पनि आफै एउटा आफ्नै गाउँ फर्कौँ अभियान जस्तै छ यो। त्यो भएर मलाई लाग्छ हामी गर्न सक्छौँ। र मलाई पनि अब भनौँ न, मेरो गाउँमा सबभन्दा सुरुमा विदेशी पनि मै हो। अहिले चाहिँ अरू साथीहरू हुनुहुन्छ, उहाँहरू भन्थे कि ओहो दाइ तपाईँ पहिला चाहिँ विदेश जानुभयो यताउता भन्थे। अब म उनीहरूलाई भन्छु अब पहिला मै फर्किन्छु त्यहाँ। अनि उनीहरू भन्छन् कि ओहो दाइ तपाईँ पनि फर्किने? अनि म भन्छु हो म फर्किने। अनि उनीहरू भन्छन् त्यसो भए त ओहो हामी पनि फर्कन्छौँ नि भन्छन् के। त्यो भएर त्यो किसिमको एउटा राम्रो चाहिँ एउटा मोडेल स्थापित हुन्छ।
हजुर।